थोरै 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 गर्दै बल्ल 4000 कम्प्लिट भएको छ। अझै पुग्न त माथि छ होइन, सपना त यहाँभन्दा नि माथि नै छ अझै। यो हो पहिला चाहिँ सपना, अनि त्यसपछि एउटा चाहिँ पोडकास्ट छ रञ्जित दाईकोमा होइन, त्यो दिने इच्छा पनि आइहान। इच्छा हेलो भन, इच्छो यता माथि हेलो भन। अनि इच्छालाई चाहिँ मम्मी तलै हुनुहुन्थ्यो, मम्मी तलै भएपछि चाहिँ माथि दुःख दिएर चाहिँ तलै नै लिएर जाने। आज चाहिँ मम्मी तलै बस्ने, म भाउजूहरू उतै माथि बस्नुहुन्छ होला। त्यो चाहिँ धेरै दिनपछि भ्लगमा आएको छ। अनि लियो चाहिँ पहिलाभन्दा गुच्छा राखेर हिँड्ने।
दुइटै खेल्यो।
दुइटै खेल्यो। अनि एलेक्स चाहिँ भर्खर धेरै एक महिना डेढ महिना भयो होला मैले कपाल नकाटेको पनि। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि मेरो भ्लगमा चाहिँ आज यो अनुहार चाहिँ देखा परेको छ। मेरो भ्लगमै फर्स्ट टाइम होला सायद पनि मलाई लाग्दाखेरि, अझसम्मकै न मैले भ्लग गरेकै फर्स्ट टाइम नै होला यिनी चाहिँ मेरो भ्लगमा देखिनु भएको। अनि आज चाहिँ होइन अब थम्बनेल र टाइटल हेरेर त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कहाँ जाने के गर्ने भनेर। त्यही पनि अब हल्का नाइटमै भए पनि आजलाई स्टार्ट गरिदियो, अब भोलि बिहानसम्म भ्लग पुरा हुन्छ भनेर चाहिँ नाइटमा गराउन गर्नुपर्छ भन्ने चाहिँ मलाई साहस दिलाउने व्यक्ति यिनै हुन्। अनि अहिले चाहिँ हामी कपडा धुन दिन जान लाग्यो। कपडा धुन चाहिँ मेसिनहरूमै यिनको पनि छ, अनि कपडा धुन मेसिनमा दिन जाने। अनि माथि गएर चाहिँ दिदीकोमै कपडा छोडेर आएको थिएन उनले चाहिँ, अनि दिदीकोमै कपडा ल्याएर अनि दिएर चाहिँ जाने कुरा भएको छ। अनि म कपाल पनि धेरै भयो नकाटेको, अनि कपाल सपाल पनि काट्नु पर्ला, अनि त्यो भएर चाहिँ कपालहरू नि काटौँ भनेर यो रातिमा हिँडेको, 6 बजिसक्यो बज्नलाई चाहिँ। अनि नाइट भ्यू पोखराको अब तपाईँहरूले हेर्नै सक्नुहुन्छ, खासै त नदेखाम होला। अनि हामी चाहिँ talk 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 लाएर हिँड्दैछौँ। अनि पहिला चाहिँ लुगा लिन जान्छौँ, लुगा लिन गएर आएर अनि लुगा यहाँ मेरो पनि छ हल्का, लुगाहरू दिएर ओरेर अनि फेरि कपाल काट्न त्यही लुगा दिने साइडमै कपाल काट्ने हो। कपालहरू पनि काट्नु पऱ्यो, रातिमै भए पनि अब कपाल काट्नु पऱ्यो, दिउँसोमा भ्याइन्न। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब नाइटमै भयो भने जाम, अब फ्री नै छौँ। दाइ चाहिँ यसो रेस्ट गर्छु भन्नुभयो, अनि केही पनि काम हुँदैन, दाइसँग बोलेर बस्न हुन्थ्यो। दाइ चाहिँ यसो रेस्ट गर्छु भन्नुभयो, अनि हामी चाहिँ कपडा धुन कपाल काट्न मेरो चाहिँ हिँड्न लागेको। पहिला चाहिँ कपडा लिन जान्छौँ, अनि आउने बेलामा भेटौँ। चाहिँ ब्याग पनि लिएर आइयो पुरै, उहाँ स्कुल पढेर आएँ। अनि इच्छा पनि आइहान। इच्छा हेलो भन, इच्छो यता माथि हेलो भन। अनि इच्छालाई चाहिँ मम्मी तलै हुनुहुन्थ्यो, मम्मी तलै भएपछि चाहिँ माथि दुःख दिएर चाहिँ तलै नै लिएर जाने। आज चाहिँ मम्मी तलै बस्ने, म भाउजूहरू उतै माथि बस्नुहुन्छ होला। सो त्यही कारणले चाहिँ इच्छालाई लिएर आएको बाटो काट्न। फेरि यो पोखरामा जति बाटो काट्न, काठमाडौँ र पोखरा त डेन्जर झ्याउ हुने कि। सो त्यही कारणले अब सुरु सुरुमा बानी पनि परेको छैन मलाई त अझ, होइन बाटो त काट्ने बानी परेको, त्यही पनि कस्तो कस्तो हुन्छ कि। सो त्यही हो, अब पहिला जान्छौँ घर, घर इच्छालाई छोडेर फेरि अब लुगा धुन जान्छ, लुगा धुन लन्ड्रीमा दिन जान्छौँ लुगा चाहिँ। अनि कपाल सपाल काटेर ओरेर आउनुपर्ने हुन्छ। पहिला चाहिँ घर जाऊँ अनि तल जाने पर्यो। कपाल काट्न आएको धेरै एक महिना डेढ महिना भयो होला मैले कपाल नकाटेको पनि। अनि दाइकोमै खालि काट्न आउँदाखेरि चाहिँ मैले पहिला दाइकैमै काटेको, त्यसपछि मैले काटेको छैन दाइ। मैले फेरि एक ठाउँ काटेपछि अर्को ठाउँ काट्नै जान्दैन, बानी नै त्यही छ। कपाल काटेर पनि भ्याइसक्यो। अनि दाइले चाहिँ यहाँ वास गरेर चाहिँ कपाल ड्राइभर हान्नु अनि अब चाहिँ उनको पनि कपाल काटेर भ्याइयो। अब उनी उहाँ बसिरहेको छ।
ठुलो काहीँ ठुलो
म चाहिँ आज फरक नै कट काटेँ काट्न चाहिँ मुलेट हान्ने हान्ने। पहिला चाहिँ लोटे कट हानेको थिएँ भने अहिले चाहिँ मुलेट नै हान्ने।
किनकि पछाडिको ठुलो भएको छ, अनि लो टेपर हान्दाखेरि फेरि नराम्रो देखिन्छ कि भनेर मुलेट नै हान्ने दाइले पनि मुलेट नै हान्दा ठिकै देखिन्छ भनेर। सो त्यही हो, पहिला अब कपाल ड्राई हानिन्छ अनि त्यसपछि अब घर जानुपर्ने हुन्छ। दाइ पनि उठ्नु भयो होला, दाइ सुतिरहनु भएको थियो। अनि हामी चाहिँ यसो कपाल पनि काट्न थियो, दिउँसोमा भ्याइँदैन भए नि अनि साँझमै भए पनि जाऊँ भनेर आएको हो। पहिला कपाल ड्राई हान्छौँ अनि उनको पनि हान्नु छ, उनको हानेर भ्याएर अब घरतिर लाग्नुपर्ने हुन्छ। त्यो चाहिँ धेरै दिनपछि भ्लगमा आएको छ। अनि लियो चाहिँ पहिलाभन्दा गुड पनि भएको छ र केही कुरामा ब्याड भएको छ। अनि धेरै दिनपछि ट्रेनिङ नदिएको अनि कस्तो ब्याड भएको भने चाहिँ अनि लियो सिट भने पनि बस्दैन। Leo sit sit sit, Leo sit sit यस्तो गर्न लाग्यो फेरि पनि। अनि धेरै दिनपछि यो उस भएर होला। अनि दाईहरू चाहिँ, दाई भाउजूहरू चाहिँ हल्का कामले जानुभएको छ, अब भाउजूहरूको भ्लगमा आउँछ भने। अनि दाई चाहिँ गाडी धुनलाई जानुभएको छ। अनि म चाहिँ यहाँ घर हेर्नुपर्छ। एलेक्स पनि भर्खरै स्कुलबाट आएको। अनि भ्लग चाहिँ यस्तो कस्तो भएको भन्दाखेरि बिहान उठेको नगर्नुको कारण चाहिँ दाईहरूको भ्लग भइयो नि, सो त्यो कारणले गर्दाखेरि चाहिँ दाईहरूको भ्लग भएपछि मैले गरेको छु। अनि म पनि रेडी भएर बसेको थिएँ। अनि सौगात चाहिँ यहाँ छन्, अनि एलेक्स चाहिँ यहाँ। एलेक्स, अनि स्कुलमा आज के थियो? के थियो?
गेम।
अनि गेममा फर्स्ट भयो कि सेकेन्ड भयो कि के भयो त? फर्स्ट सेकेन्ड के भयो? फर्स्ट सेकेन्ड के भयो भन त? केही पनि भएन, केही पनि भएन।
थाहा भएन।
के गेम थियो?
एउटा बेलुन यहाँ राख्ने अनि चम्चामा गुच्चा हालेर हिँड्ने।
अनि चम्चामा गुच्छा राखेर हिँड्ने?
दुइटै खेल्यो।
दुइटै खेल्यो। अनि एलेक्स चाहिँ भर्खर
सिट्टी बजाउने बेला हिँडेको
के अरे?
गुच्चा।
के गरेर हिँड्ने अरे?
सिट्टी बजाएको टिचरले, अनि म हिँडिरहेको अनि चाहिँ उस खस्यो।
अनि ड्रेस फेर्नु पर्दैन आएपछि स्कुलदेखि। अब एलेक्सलाई पनि ड्रेस फेर्नु पर्ने हुन्छ। अनि एलेक्सलाई ड्रेस फेराएर अनि म पनि रेडी भएको छु। दाइ उता गाडी धोएर आउनुहुन्छ, गाडी धोएर आएर ओरेर अनि अन्जन दाई आउनु भएको छ। अन्जन दाई आएपछि चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। अन्जन दाई चाहिँ उतै होटलतिर आएर बस्नु भएको छ। अनि म पनि धेरै त चार्ज छैन, अब चार्ज लगाइदिन्छु, यहाँ चार्ज लगाइदिन्छु। अनि हिटरमा बसेको बसेको हिटर अन रहेछ। हिटर कहाँ रे? यही अफ गर्नु, हिटर अफ गरिदिन्छु। अनि दाइ चाहिँ अहिले आउनुहुन्छ, आएपछि यताउति गरेर निस्किनु पर्ने हुन्छ। सो त्यही हो, अब पहिला एलेक्सलाई नै ड्रेसहरू फेराइदिउँ। अनि ड्रेस फेराएर मैले चाहिँ अनि उता दाइ गाडी धोएर आउनुहुन्छ, गाडी धोएर आएपछि चाहिँ बल्ल निस्किनु पर्ने हुन्छ। पहिला चाहिँ पानी आएको छ, पानी अनि बाल्टीमा सारेको सारै, बाल्टीमा ओसारेको ओसारै गरेको छौँ। हिजो पनि 2 बजीसम्म पानी आएको थियो, 2 बजीसम्म पानी ओसार्दै बसेको थियौँ सौगात र म चाहिँ। भाउजूहरू चाहिँ सुतिसक्नु भएको थियो, गाह्रो भएर चाहिँ। खोकी चाहिँ यिनलाई पनि लाख, खोकी लाएर कस्तो बनायो भन त?
सुत्नै पाएन हो, के भन्ने अब।
होइन, हिजो राति 2 हो कि 3 बजे थियो कि 2-3 बजीसम्म पानी आउँछ भने कुरै नगरौँ। अनि सौगातले कतिखेर, सौगातले 2 बाल्टी लगायो, मैले 2 बाल्टी, अनि त्यस्तै गर्दै ओसारेको ओसारे ओसारेको ओसारे छौँ। अनि पानी चाहिँ लास्टै अभावै हुन्छ कि यहाँ चाहिँ। अनि आएको बेलामा चाहिँ भरेको भरे भरेको भरे गर्नुपर्छ। अनि यसपछि चाहिँ तपाईँहरूलाई यो भ्लगपछि चाहिँ क्युएनए नै आउँछ। उस खोलिदियो त, यो भ्लगपछि चाहिँ क्युएनए नै आउँछ। अनि क्युएनए पनि हेर्न नछुटाउनु होला। को कोले कमेन्ट गर्नुभयो, को कोले गर्नु भएन, अब छुटेकोलाई फेरि पनि फेरि उसमा आउँछ नै। सो त्यही हो, पहिला चाहिँ पानी खनौँ, अनि पानी सानी खनाएर ओरेर उसो गरौँ। लियो चाहिँ उहाँ हेर्नु न तन्किसकेको छ के खाना दिएछन् भनेर। सो त्यही हो, पहिला दाइ आउनुहुन्छ गाडी धोएर, अनि अहिले कता गइन्छ पनि। अनि एलेक्स चाहिँ उता स्कुलदेखि आएर पनि खेल्दैछन्। अनि मैले चाहिँ तपाईँहरूलाई देखाउन खोजेको कारण चाहिँ यो चाहिँ मैले दिएको भनेर चाहिँ देखाउन खोजेको होइन। अनि मलाई चाहिँ सबैभन्दा मन परेको फोटो चाहिँ यही नै हो, किनकि मैले फर्स्ट बर्थडेमा दिएको थिएँ, त्यही छ। एलेक्स चाहिँ उहाँ यता र उता खेल्दै बसिरहेछन् उहाँ। अनि यहाँ चाहिँ होइन मैले यो चाहिँ फर्स्ट भेटमा दिएको, फर्स्ट भेटमा खिचेको फोटो हो। अनि मैले दिन नि पाएको थिइनँ। अनि यो पनि मैले नै खिचेको फोटो हो। अनि यो चाहिँ मैले क्याप्सन चाहिँ हल्का पढ्नु होला भनेर लेखेको थिएँ, ह्याप्पी बर्थडे टु you भाउजू। मेरो आमा बडामा पनि हुनुहुन्छ भनेर दिएको थिएँ। यो चाहिँ सधैँभरि सम्झना हुन्छ भनेर। अनि मेरो न्यू हेयर स्टाइल चाहिँ कस्तो देखिएछ तपाईँहरूलाई देखाउँछु।
पहिला चाहिँ लो फेड हानेको थिएँ, पहिला चाहिँ यतापट्टि चाहिँ, अहिले चाहिँ मुलेट नै निकालिदिएको, किनकि अनि ठुलो भएपछि लो फेड चाहिँ राम्रो देखिन्न, पछाडिदेखि ठुलो भयो तिम्रो कपाल भन्नुभयो। त्यहाँ काट्ने ठाउँमा पनि अनि यस्तो निकालेको, अनि कलर पनि दामी बसिरहेको अहिलेको टाइममा चाहिँ। अनि तपाईँहरूलाई आजको भ्लगमा चाहिँ मैले दाइ भाउजू कसैलाई पनि देखाइनँ। अनि यहाँ चाहिँ धेरै नै अब धेरै चिजहरू छ। यहाँ सबैभन्दा मलाई मनपर्ने चाहिँ यहाँको फ्रेमहरूको मिलाएकोहरू हो। अनि दाइ भाउजू चाहिँ अब कति बेला आउनुहुन्छ दिदीहरू। अनि अब यसपछिको धेरै दुई चारवटा भ्लगपछि चाहिँ दाइ भाउजूलाई एकदमै राम्रो तरिकाले मैले देखाउँछु। यसमा चाहिँ देखाउन पाइनँ, म अगाडि बनाउँछु भनिरहेको छु, तर पनि केही कुराले गर्दाखेरि मैले देखाएको छैन। तपाईँहरूलाई देखाउँछु, तर स्पेसल तरिकाले देखाउँछु, केही कुरा राम्रै हुने तरिकाले, अब तपाईँहरूलाई पनि हेर्न मजा आउने तरिकाले। अनि आजको भ्लग चाहिँ के कसो लाग्यो तपाईँहरूलाई भनिदिनु होला। छिटोभन्दा छिटो चाहिँ अब 5000 तर्फ लाग्नुपर्ने हुन्छ। 4000 त कम्प्लिट भइसकेको छ। 4000 कम्प्लिट हुँदा नि यति खुसी लागेको छ कि मिहिनेत यति धेरै हुने रहेछ कि यो लाइनमा चाहिँ म ल बुझ्दैछु कि होइन, थोरै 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 गर्दै बल्ल 4000 कम्प्लिट भएको छ। अझै पुग्न त माथि छ होइन, सपना त यहाँभन्दा नि माथि नै छ अझै। यो हो पहिला चाहिँ सपना, अनि त्यसपछि एउटा चाहिँ पोडकास्ट छ रञ्जित दाईकोमा होइन, त्यो दिने चाहिँ। अनि त्यो सपना पुरा भएपछि, यिनी दुइटा सपना पुरा भएपछि अझै धेरै सपनाहरू छ। अनि मैले चाहिँ अरूमा जति ठुलो मान्छे भए पनि मैले दाईको बाहेक चाहिँ कसैकोमा दिँदैन पोडकास्ट चाहिँ, मलाई दिनु नै दाईकोमा छ। अब क्रेडिट कार्डले सबैले त्यहीँ दिनुभएको छ भने मैले पनि त्यहीँ नै दिने हो। त्यहाँभन्दा अरू ठाउँ आए पनि नआए पनि मैले चाहिँ दाइकै आउँदासम्म मैले स्ट्रगल गर्छु, जति दुःख आउँछ सहन्छु, मैले नै गर्छु र त्यहीँ नै दिने हो। त्यो पनि छिटोभन्दा छिटो तपाईँहरूको माया साथ सपोर्टले पुगौँ नपाऊँ त्यहाँसम्म होइन, छिटोभन्दा छिटो दाइले बोलाउनुहुन्छ, आफै नै बोलाउने अवसर तपाईँहरूले मिलाउने हो। अब तपाईँहरूले माया साथ सपोर्ट सधैँभरि दिनुहोला। अनि अब गाडी पनि धेरै दिन छैन, गाडी पनि सिक्नु पर्ने हुन्छ। धेरै दिन अब यत्तिकै हिँड्ने डुल्ने गरेर पनि हुँदैन। मेरो काम भनेको गाडी सिक्ने, यताउति भ्लगिङ त छँदैछ, तर गाडी सिक्ने यताउति भनेर पनि आएको, यो पनि कामहरू गर्नुपर्ने हुन्छ। अब छिटोभन्दा छिटो दाइसँग सल्लाह गरेर छिटोभन्दा छिटो तपाईँहरूलाई मैले दाइलाई भाउजूलाई सबैलाई फ्रेममा ल्याएर चाहिँ मैले गाडी सिक्न यताउतिको सबै कुराहरू देखाउँछु तपाईँलाई। यसपछिको एक महिना गाडी सिक्ने, अनि त्यसपछि एक महिनापछि दाइको, त्यसपछि लाइसेन्सहरू सबै प्रोसेसिङको भ्लगहरू तपाईँहरूले हेर्न नछुटाउनु होला, पछिसम्म हेर्नु होला, सधैँभरि माया गरिराख्नु होला। अनि आजको लागि चाहिँ यति भन्दै भिडियो चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु। तपाईँलाई भिडियो के कस्तो लागेको छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अब 4000को कङ्ग्रेचुलेसन दिनु होला। त्योभन्दा अघि पनि तपाईँहरूले अझै माया साथ सपोर्ट दिँदै जानु होला। मैले पनि गर्दै जाँदैछु, तपाईँहरूको माया साथ सपोर्ट जति आएको छ त्यति भ्लग कन्टिन्यू गरिरहेको छु। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। केही भुलचुक भए माफी पाऊँ। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।